नमस्कार, टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। म शर्मिला सुवेदी। नेकपा प्रचण्ड माधव समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केपी ओली भन्दा माधव कुमार नेपाल हजार गुणा इमान्दार भएको बताएका छन्। पोखरामा मंगलबार आयोजित प्रदेश स्तरीय कार्यकर्ता भेलामा प्रचण्डले माधव नेपाललाई पञ्चायत विरोधी आन्दोलनबाट चिनेको बताए। प्रचण्डले माधव नेपाल ओली भन्दा हजार गुणा बढी क्रान्तिकारी भएको समेत बताए।
कार्यकर्ता भेलालाई सम्बोधन गर्दै प्रचण्डले प्रतिनिधि सभा विघटन असंवैधानिक कदम भएको बताउँदै प्रधानमन्त्री केपी शर्मा ओलीले कलङ्कको टीका लगाइसकेको आरोप लगाएका छन्। उनले केही महिनाभित्र आफूहरू विजयी हुने दावी समेत गरेका छन्।
पार्टीभित्र त विवाद भइ नै राख्छ। पार्टी भनेकै विवाद हुने संस्थाको नाम हो। विवाद भएन भने पार्टी नै हुँदैन। जब पार्टीमा विवाद हुन छोड्छ पार्टी आवश्यकै हुँदैन समाजमा, पार्टी चाहिँदैन। त्यो साम्यवाद हो। साम्यवादमा पार्टी चाहिँदैन। पार्टी हुँदासम्म विवाद हुन्छ। म तपाईँलाई थाहा छ, दुईचोटि प्रधानमन्त्री भएँ, दुवैचोटि प्रधानमन्त्री छोडेँ। पार्टी प्रधानमन्त्री हुनको लागि पार्टी विभाजन गर्न नि परेन, प्रधानमन्त्री छोड्दाखेरि पार्टी विभाजन गर्न पनि परेन। विभाजन अरू नै कारणले भयो। माधवजी प्रधानमन्त्री हुनुभयो, प्रधानमन्त्री छोड्नुभयो, पार्टी त विभाजन भएन। म प्रधानमन्त्री प्याल्लै छोड्दिनँ, पार्टी जेसुकै होस् भनेर त माधवजीले पनि त्यति बेला पार्टी फुटाउनु पर्थ्यो। या कमरेड झलनाथ खनाल उहाँ प्रधानमन्त्री हुनुभयो, पार्टीले भन्यो त्यति बेला स्वयं केपी ओलीले तपाईँले यो कुरा मान्नु भएन भने प्रधानमन्त्री छोड्नुपर्छ भनेर वक्तव्य दिनुभएको छ। तपाईँहरूले सुन्नुभएको छ त्यो वक्तव्य। तर कमरेड झलनाथ खनालले म प्रधानमन्त्री छोड्दिनँ, बरु पार्टी फुटाइदिन्छु, म प्रधानमन्त्री छोड्दिनँ, बरु संविधान मिचिदिन्छु त भन्नु भएन।
प्रचण्डले प्रधानमन्त्री ओलीले सर्वोच्च अदालतलाई दबाव र प्रभावमा राख्न खोजेको समेत बताए। पूर्व प्रधान न्यायाधीशहरूलाई ओलीले गरेको व्यवहारप्रति प्रचण्डले भर्त्सना र घृणा समेत गरेको बताएका छन्।
आफ्ना छोराका हत्यारालाई कारबाहीको माग राखेर लामो समयदेखि सङ्घर्षरत गोर्खा फुजलकी गङ्गामाया अधिकारीको जीवन रक्षाको माग गर्दै मङ्गलबार काठमाडौँको वीर अस्पताल अगाडि मानव अधिकारवादीहरूले शान्तिपूर्ण प्रदर्शन गरेका छन्। 3 साता लामो आमरण अनसनका कारण अधिकारीको स्वास्थ्य अवस्था अत्यन्त नाजुक भएको भन्दै उनीहरूले शान्तिपूर्ण प्रदर्शन गरेका हुन्।
2061 साल जेठ 24 गते आफ्ना मावली हजुरबा हजुरआमा भेट्न चितवन आएका बेला अधिकारीका 16 वर्षीय छोरा कृष्ण प्रसादको हत्या भएको थियो। गङ्गामायाको स्वास्थ्य बिग्रिएको भन्दै सरकारलाई दबाब दिन गङ्गामाया बचाउ अभियान गर्नु परेको मानवाधिकारवादी इन्द्र अर्यालले बताए।
सरकारवाला निकायले चासो देखाएनन्, उहाँका मागप्रति चाहिँ चासो नदेखाएको कारणले गर्दाखेरि उहाँको जीवन रक्षा एकातिर र उहाँले मागेको माग न्यायको माग जायज माग हो, त्यो जायज माग पुरा हुनुपर्छ र उहाँले न्याय पाउनुपर्छ। उहाँको छोराको हत्यारालाई कारवाही हुनुपर्छ, चाहे त्यो जुनसुकै खालका प्रक्रिया हुन्, अदालतले एक थोक भनोस्, अनुसन्धानले अर्को थोक भनोस्, विदेशी निकायहरूले अर्को थोक भनुन्, त्यो आफ्नो ठाउँमा छ। तर उहाँको छोराको हत्या भएको हो भन्ने कुरा प्रमाणिक छ र हत्या गरेको भइसकेपछि उहाँले एलिगेट गरेको मान्छे होइन रहेछ भने पनि सरकारको ड्युटी के हो भने त्यो हत्यारा पत्ता लगाएर वास्तविक हत्यारालाई कारवाही गर्ने सरकारको ड्युटी हो। त्यो ड्युटीबाट सरकार च्युत हुन सक्दैन।
आफ्ना छोराका हत्याराका साथै पतिलाई अनसनमै मर्न विवश बनाउने राज्यका पदाधिकारीहरूलाई समेत कारवाहीको माग गर्दै गङ्गामाया अधिकारी अहिले 12औं आमरण अनसनमा बसेको 22 दिन भइसकेको छ।
गृहमन्त्री रामबहादुर थापा बादलले स्थायित्वको लागि संसद विघटन आवश्यक रहेको बताएका छन्। मंगलबार ललितपुरमा अखिल नेपाल खेलकुद महासङ्घको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै गृहमन्त्री थापाले अस्थिरता पैदा हुने अवस्था आएकै कारण संसद विघटन गरिएको बताएका हुन्। उनले अविश्वासको प्रस्तावबाट प्रधानमन्त्री हटाउने प्रयास गरेर अस्थिरता सिर्जना गर्न खोजिएको आरोप समेत लगाए।
सरकारलाई काम गर्न अवरोध गर्न खोजिँदा संसद विघटन गर्न बाध्य हुनु परेको गृहमन्त्री थापाको भनाइ छ। आफूहरूले नयाँ नेपाल बनाउन चाहेको बताउँदै बादलले समाजवादी नेपालले मात्र सबैलाई समृद्ध बनाउन सक्ने उल्लेख गरे। मन्त्री थापाले अविश्वासको प्रस्ताव ल्याएर प्रधानमन्त्री हटाउने कदम ठिक थियो कि थिएन भन्ने बहस हुनुपर्नेमा जोड दिए। थापाले क्रान्तिकारी विचार नीति र त्यसको कार्यान्वयन एकताको पक्ष नै अहिलेको सही विचार भएको तर्क गरे।
देश प्रगतितिर जाँदैन, यहाँ जहिले पनि आन्दोलन भइराख्ने, जहिले पनि अस्थिरता पैदा भइराख्ने भएपछि यहाँका उद्योग धन्दाहरू बन्द हुन्छन्, यहाँ व्यवसायहरू चाहिँ ठप्प हुन्छन्, यहाँ कुनै पनि विदेशीले यहाँ लगानी गर्न चाहिँ आउँदैनन् चाहिँ। त्यसो भइसकेपछि देश विकासतिर जान्छ कि विनाशतिर जान्छ?
त्यो समृद्धितिर जान्छ कि यही दरिद्रताको चक्रव्यूहमा फस्छ त भन्दाखेरि निश्चित रूपमा अस्थिरताले चाहिँ देशलाई चाहिँ दरिद्रताको चाहिँ चक्रव्यूहमा चाहिँ फसाउँछ। त्यस कारणले नयाँ संसदको स्थापना गरौँ। आजको सही नीति, सही राजनीतिक कदम त्यो हुन्छ। त्यस कारणले हामीले संसदको विघटन गर्नु र नयाँ संसदको स्थापना गर्ने एउटा मध्यावधि निर्वाचनको माध्यमबाट यो अग्रगामी कदम हो।
राजनीति समाज परिवर्तनको दर्शन भएको र दल भनेको परिवर्तन भएको भन्दै उनले राजनीतिकै कारणले परिवर्तित हात पारेको जिकिर गरे। गएको 3 वर्षमा 7% भन्दा बढी आर्थिक वृद्धि दर पुर्याउँदै देश विकास गरिरहँदा अहिले अवरोध गरिएको मन्त्री थापाको दावी छ।
नेपालमा मंगलबार थप 430 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। देशका विभिन्न प्रयोगशालामा गरिएका 5300 नमुना परीक्षणका क्रममा उनीहरूमा कोरोना देखिएको हो। यससँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,65,698 पुगेको छ।
कोरोनाका कारण गएको 24 घण्टामा थप 5 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाबाट ज्यान गुमाउनेको संख्या 1932 पुगेको छ। मंगलबार निको भएका थप 390 सहित हालसम्म 2,59,358 जना संक्रमण मुक्त भएका छन्। विभिन्न अस्पताल र होम आइसोलेसनमा गरी हाल 4408 जना सक्रिय संक्रमित रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। नेपालमा हालसम्म 19,92,855 वटा नमुनाको PCR विधिबाट कोरोना परीक्षण गरिएको छ।
सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले अब चुनाव कुनै पनि हालतमा रोकिन नसक्ने स्पष्ट पारेका छन्। क्रियाशील दलित पत्रकार संघले आयोजना गरेको कार्यक्रममा उनले सरकारलाई काम गर्न नदिएका कारण ताजा जनादेशमा जाने निर्णय गरेको भन्दै यो प्रतिगामी कदम नभएको समेत बताए। उनले सबै दलहरू आन्दोलनको नाममा चुनावी प्रचारमा हिँडेको उल्लेख गरे।
मन्त्री गुरुङले द्वन्द्वकालमा जस्तो प्रचण्डले ढाडमा टेकेर टाउकोमा हान्ने रणनीति अहिले पनि अख्तियार गरेका कारण यो अवस्था आएको दावी गरे। त्यस्तै उनले माधव कुमार नेपालको ढाडमा टेकेर अध्यक्ष केपी ओलीको टाउकोमा हान्ने रणनीति बनाएको आरोप लगाए। उनले पत्रकारहरूले पनि अहिलेको अवस्थालाई सूक्ष्म विश्लेषण गरी धारणा बनाउनु पर्ने आग्रह गरेका छन्।
ढाडमा टेकेर टाउकोमा हान्ने भन्ने रणनीति थियो। आज प्रचण्डले माधव नेपालको ढाडमा टेकेर प्रधानमन्त्री केपी ओलीको टाउकोमा हान्ने भन्दा यो प्रजातन्त्रकै टाउकोमा हान्ने, संविधानकै टाउकोमा हान्ने रणनीति लिएको हो।
कार्यक्रममा क्रियाशील पत्रकारहरूलाई सम्मान गरिएको थियो।
विभिन्न क्षेत्रका व्यक्तिहरूले संविधान विघटनको अधिकार प्रधानमन्त्रीलाई नभएको भन्दै सो कदम सच्याउनु पर्ने बताएका छन्। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उनीहरूले संसद विघटन गरेर मुलुकलाई थप अस्थिरतातर्फ ढकेल्ने प्रयत्न भएको समेत बताए।
कार्यक्रममा नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठले संसदले कसैलाई नोक्सानी नपुर्याएको अवस्थामा संसद विघटनको औचित्य नभएको बताए। उनले प्रधानमन्त्रीको कदम असंवैधानिक रहेको र यसले अस्थिरता पैदा गरेको तर्क गरे।
संविधान विरुद्धमा संविधानलाई घात गर्ने किसिमबाट गैर संवैधानिक किसिमबाट जो प्रतिनिधि सभा विघटन गरेको छ, यो प्रतिनिधि सभा स्थायित्वको लागि होइन। भोलिका दिनमा निर्वाचन भएरै गएछ भने पनि खड्ग ओलीको पार्टी पनि अहिले कुन अवस्थामा छ, न उसले बहुमत ल्याउन सक्दछ, न नेपाली काङ्ग्रेस जसले आफूले प्रतिपक्षको भूमिका निर्वाह गर्न सकिराखेको छैन उसले पनि बहुमत ल्याउन सक्ने अवस्थामा छैनन्। अरू कसले ल्याउँछ? यो झन् हङ पार्लियामेन्ट हुन्छ। त्यो हङ पार्लियामेन्ट भएको अवस्थामा झन् अझ अस्थिरता पैदा हुन्छ।
कार्यक्रममा महासंघका कार्यवाहक अध्यक्ष दिलीप थापा मगरले मुलुकमा हुने असंवैधानिक र निरङ्कुश कदमको विरुद्ध पत्रकार महासंघ जुनसुकै आन्दोलन गर्न तयार रहेको बताए।
नेपाल पत्रकार महासंघ त्यस्ता आन्दोलनहरूको पक्षमा उभिन्छ र म यहाँहरूलाई पनि के विश्वास दिलाउन चाहन्छु भने नेपाल पत्रकार महासंघ जब जब प्रतिगमन हुन्छ तब तब त्यो प्रतिगमन विरुद्धको आन्दोलनमा अग्र मोर्चामा यहाँहरूसँगै खडा हुने प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु।
कार्यक्रममा सहभागी अन्य वक्ताहरूले संसद विघटन विरुद्ध एक भएर सङ्घर्ष गर्नुपर्ने बताएका थिए।
जापानको समुद्री तटीय क्षेत्रमा भएको बाक्लो हिमपातमा परेर कम्तीमा 13 जनाको मृत्यु भएको छ। जापानी अग्नि तथा विपद व्यवस्थापन निकायका अनुसार उक्त घटनामा परेर 250 भन्दा बढी व्यक्ति घाइते भएका छन्। स्थानीय सञ्चार माध्यमले फुकुई प्रान्तमा 60 र 80 को आसपास उमेरका 3 व्यक्तिको मृत्यु भएको जनाएका छन्। हिउँसँग सम्बन्धित दुर्घटनामा यहाँ 47 जना घाइते भएका छन्।
यस्तै निगाता प्रान्तमा पनि हिउँ फाल्ने क्रममा 4 जनाको मृत्यु भएको छ। हिमपातले सर्वाधिक प्रभावित परेका 3वटा प्रान्तहरूमा मानिसको उद्धार र सहायताका लागि जापानी सेना परिचालन गरिएको छ। यसबाहेक हिमपातका कारण सडक यातायात पनि नराम्रोसँग प्रभावित भएको छ। होकुरिकु द्रुत मार्गमा 1200 भन्दा बढी सवारी साधन रोकिएका छन्। जापानको मौसम विभाग JMA ले प्रशान्त महासागरतर्फको पूर्वी क्षेत्रमा मंगलबारसम्म हिमपात हुने जनाएको छ। खाङक्यु, तोहोकु र सिकोकु क्षेत्रमा मंगलबार साँझसम्म पहाडी इलाकामा 20 सेन्टिमिटरसम्म हिउँ पर्ने JMA ले जनाएको छ।
टिभी अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईँले हाम्रो वेब पेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप्स अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पल पलको अपडेटका लागि तपाईँ नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।